आमा चर्केको पो रहेछ त, आमामामा हेर।
झार्नु झार्नु मजाले झार्नु। ल हाम्रो चाहिँ ल यसरी बनिरहेको छ, भेनाले बनाउँदै हुनुहुन्छ। सो हाम्रो भेनाले चाहिँ वाचिपा पनि बनाइसक्नुभयो है, रेडी भयो नि होइन भेना?
रेडी भइसक्यो, वाचिपा रेडी भयो। सो यस फेरि पनि हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। सन्चै एकदमै धेरै सन्चै आरामै भन्दा पनि हल्का हल्का रुगा रुगा लागिरहेको छ, किनकि बाटो धुलै धुलो भएको छ। पहिरोले गर्दाखेरि सबै माटै माटो भएर धुलो भएर अहिले पानी नपरेको अवस्थाले गर्दाखेरि एकदमै धुलो उडेर आएको आइ गर्छ, पानी बाटो चाहिँ भिजाएको भिजाइ गरिदिन्छ, तर एकछिनमा सुकिहाल्छ, धुलो आइहाल्छ। गर्मी यस्तो धेरै गर्मी भइरहेछ कि घाम चाहिँ बबाल लागिरहेछ। भरे बेलुका बेलुका चाहिँ चिसो चिसो हुन्छ होइन। अनि सो गाइस यहाँ हेर्नु त ढ्यान ट्यान मेरो किरण भाइ, मेरो सालो भाइ आएको छ है, सालो भाइ आइसकेको छ।
हेलो।
अनि भाइलाई चाहिँ आज म घुमाउन लग्दैछु है। इलामको एकदमै चर्चित, एकदमै सुन्दर, एकदमै प्यारो ठाउँ इलामको पानीटार चियाबारी नै चियाबारी छ। यस्तो दामी चियाबारी छ, यस्तो दामी भ्यू देखाउने छु कि तपाईँहरूलाई भिडियोको अन्तिमसम्म रहनु होला है। इलामको पानीटार कन्याम त धेरैले देख्नु भएको छ, धेरै घुम्न नै आउनु भएको छ होला है। सो अब आज हामी ढिलो नगरिकन जाने हो, let's go. जाँदैछौँ। हाम्रो प्यारी, एकदमै मेरो मायालु, मेरो डार्लिङ, बुढीभन्दा पनि प्यारी, बुढीभन्दा पनि प्यारी नभन्नु मार्छ फेरि। आखा मेरो सपनाको बाइक है, दुःख सुख गरेर सपनाको बाइक कम्प्लिट गरेको छौँ। यति धेरै माया लाग्छ यार, यति धेरै माया लाग्छ। यो साथमा छैन भने त निन्द्रा पो लाग्दैन त, कसैले एकछिनको लागि लगेको छ टाढा भने नि तनाव हुन्छ। लु यहाँ हेर्नु त गाइस, अब यसलाई सिनेमेटिकमा उहीँ देखाउने, यसलाई सिनेमेटिकमा चियाबारीको डाँडामा देखाउनुपर्छ। मेरो सपना नि हो। अब होइन, मेरो पुरानो बाइकले मलाई 8 वर्ष साथ दियो क्या, 8 वर्ष साथ दियो, कहिले धोका दिएको थिएन पुरानो बाइकले। कस्तो कस्तो एक्सिडेन्ट हुँदाखेरि पनि केही भएन क्या, त्यस्तो धेरै हल्का फुल्का यता घुँडासुँडा खुस्क्यो, तर त्यस्तो धेरै केही भएन। तर त्यो पहिले सिकारु सिकारु भएर हो, अहिले त यो बाइकमा त लगभग त्यस्तो एक्सिडेन्ट होइन, मजाले कुदायो भने त्यस्तो एक्सिडेन्ट भइहाल्दैन। तर एक्सिडेन्ट भन्ने कुरा अब आफ्नै गल्ती छैन भने नि उताबाट आएर ठोक्नै सक्छ, त्यस्तै हो होइन। ल सो गाइस है, अब चाहिँ हामी हिँड्छौँ, बाटोमा जाँदै जाँदै कुरा गर्दै जाने हो। यता यी गोप्रो सोप्रो फिट गरिराखेको छु। Let's go भाइ, अब जाउँ। ल चलौँ अब जाउँ। अलिअलि चाहिँ धुलो खाइन्छ है भाइ, हल्का हल्का चाहिँ धुलो खाइन्छ, धुलो खाँदै खाँदै जाने हो।
ओके,
ल हामी चाहिँ लागिसक्यौँ अब आफ्नो गन्तव्यतिर, एकदम स्वर्ग स्वर्ग देखाउँछु म तिमीलाई आज। सो फाइनली गाइस चाहिँ हामी चाहिँ घरदेखि लागिसकेको छौँ आफ्नो गन्तव्यतिर, पानीटारतिर अब जाने हो है। तिमी चाहिँ फर्स्ट टाइम, म त पहिले पनि गएको हो, कान्छीलाई पनि लिएर गएको थिएँ एकचोटि है। मेरो भाइलाई, सालो भाइलाई चाहिँ इलाम घुमाउँ, अस्ति नैदेखि पहिलेदेखि इलाम घुम्ने इलाम घुम्ने इलाम जाने भेना मलाई लग्नु कि लग्नु भन्दै थियो। यसपालि चाहिँ फाइनली आइसकेको छ। अब कस्तो लाग्दैछ त तिमीलाई इलाम है?
मलाई त आज बिहानदेखि नै बब्बल लागिरहेको छ, बिहानदेखि भिडियो खिच्दै खिच्दैछु।
त्यो हुन्छ नि बिहानदेखि नै बिहानदेखि भिडियो खिच्दैछु।
हेरेर यस्तो दामी दामी
यहाँ हेरौँ त, यहाँ हेर त पहिरो गएको अवस्था यस्तो छ नि पहिरो गएको त।
आम्मामामा,
अब अलिक परतिर देखेँ त कस्तो डेन्जर देख्यो। त्यो माथि मिलगोलाइमा त नि पुरै हैट पहिरो गएर अलिकति उ गरेको छ है। ठाउँ ठाउँमा चाहिँ धेरै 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 पहिरो गएको छ। उतापट्टि भन्दा नि अस्ति त्यो पल्लो साइड देख्नुभयो है, माइखोला साइडतिर, त्यो साइड भन्दा नि यतातिर झन् कस्तो डेन्जर डेन्जर पहिरो गएको।
चाइनिज ब्याम्बो
एउटा यहाँ यता खोल्छ थियो, यताबाट पानी बग्ने यस्तो बगरे पुरै बगर बनाएको छ। हेरौँ त आम्मामा, यो ढुङ्गाहरू चाहिँ कसरी बगाएर ल्यायो हौ, यत्रो यत्रो ढुङ्गाहरू।
कत्रो कत्रो डेन्जर यार।
यहाँ ढुङ्गा फोर्न थाल्नु भने त धनी हुन्छ त हौ मान्छे, ढुङ्गा फोर्दै रहेछ नि त ऊ। आम्माको सानबिरे खोल्छ गाइस, यस्तो बनाएको छ पहिरोले। ल अब चाहिँ हामी सानबिरेदेखि नै कटिसक्यौँ है, अलिक परतिर पखला नेपालटार आएपछि नेपालटारदेखि सट्टै अलिकति भित्र जानुपर्छ। आजको मौसम चाहिँ बब्बाल छ, रमाइलो गर्ने हो, भेन सालो भेना एकदम इन्जोय गर्ने हो। Let's go गर्ने ओ पहिरो। ओ हेर खोला चाहिँ के साफ देखिएको छ नि, दामी भयो रहेछ खोला बढेर।
ल भइरहेछ।
सो अब चाहिँ हामी पखलादेखि उँभो काटिसक्यौँ है। अब चाहिँ नेपालटार जाने हो, नेपालटारदेखि उता हेर्नु नि ठाउँ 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 सबैतिर पहिरो गर नि। यहाँ मासतिर हो क्या, यहाँ मासतिर डेन्जर पहिरो गएको छ क्या। घरै टोइलेट पनि लग्यो, किचन पनि लग्यो, घर पनि लग्यो है। अनि थोरै अर्को घर पनि आधी कल्चो भएर बसिरहेको छ। यहाँ आएर मैले हेरेको चाहिँ थिइनँ, अब म हेर्छु पनि तपाईँहरूलाई पनि देखाउँछु है त। मिलगोलाई यहाँनिर डेन्जर पहिरो गएको छ, यहाँनिर डेन्जर पहिरो गएको छ, धेरै क्षति पनि गऱ्यो। हेरौँ त त हेरेर एकचोटि। आमा चर्केको पो रहेछ त, आमामामा हेर डेन्जर पहिरो गएको छ नि हौ। हेर्नु त साथीहरू, आमामा यस्तो पहिरो गएछ कि यहाँनिर, उतापट्टि पनि पहिरो गएको छ, यहाँनिर पनि यस्तो खप्पै पिचै लगेको थियो। यहाँ त डरले पिचै लगेको थियो क्या, उहाँ परसम्म पिचै थियो, उँभोपट्टि खनेर बाटो बनाएको नि त, तल्लोसम्म गएको छ नि हौ, डेन्जर गएको छ पहिरो त, आमामामा ओ my God.
माथि रोडै
ल अब यो हामी पहिरो पनि। सो साथीहरू है, यो चाहिँ नेपालटार बजार हो। नेपालटार बजारबाट हामी चाहिँ लाग्यौँ लेफ्ट साइडतिर, त्यो माथिल्लो उता हाइवे नै हाइवे चाहिँ भनेको इलाम पास्तर ताप्लेजुङ जाने बाटो हो है, यो चाहिँ हाइवे। अब चाहिँ हामी लाग्यौँ, हल्का कच्ची बाटो छ यहाँदेखि चाहिँ जहाँ अब त्यस्तो धेरै पनि छैन। यो चाहिँ मङ्गलबारे जाने रोड हो, मङ्गलबारेतिर, मङ्गलबारे हुँदै धुसेनी है जाने रोड हो। हामी चाहिँ मङ्गलबारेसम्म चाहिँ पुग्नु पर्दैन, अलिक वरैदेखि भित्र छिर्नुपर्ने हुन्छ। ल लाग्यौँ अब। अलि फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ पानीटार। पानीटार सुरु भयो, अलिक पर छ घुम्ने ठाउँ चाहिँ, यहाँ चाहिँ सानो सानो बजार जस्तो छ है। चियाबारी चाहिँ सुरु भइसकेको छ पानीटार, वाउ सिन है। अलिक उतातिर जानुपर्छ घुम्नको लागि चाहिँ दामी ठाउँ छ। यहाँ माथितिर पनि घुम्नको लागि छ, बस्नको लागि बस्ने ठाउँहरू दामी एउटा चौतारो जस्तो बनाएको छ यहाँनिर माथितिर। अब उतापट्टि जाने हामी, अलिक पर जाने घुम्नलाई। सर दामी भयो, चिसो चिसो भयो क्या अहिले चाहिँ। अघि घाम पनि हल्का लाग्दै डुब्दै लाग्दै डुब्दै गरिरहेछ घाम, अलिक चिसो चिसो भएको छ, चिसो अलिकति बढेको छ। यतातिर अलिक चिसो नै हुन्छ हाम्रोतिर भन्दाखेरि पनि। सो फाइनली चियाबारीहरू चाहिँ आइसकेको छौँ हामी।
चियाबारीमा हो, चियाबारी
चियाको आम्मामा कस्तो मिठो बास्ना आयो चियाबारीको, चियाकै बास्ना होइन त यो नि।
चिया के हो? चियाबारीमा चियाबारी भन्दा पित्तल बनाउनु पर्छ।
पर दामी छ नि, म तिमीलाई दामी ठाउँ लगिहाल्छु नि, के को टेन्सन लिन्छौ, तिमीलाई घुमाउने जिम्मा मेरो हो नि त।
उडिरहने
डाँडा काँडा सुरु भइसक्यो। चियाबारी है, चियाबारी पनि ले नै एउटा सुन्दर बनाउँछ नि हौ ठाउँ पनि, एउटै लेभलका हुन्छन्। ल पानीटार साथीहरू, ऊ माथि डेटिङ बसिरहेको रहेछन्।
छिटो भइहाल्ने
नसर पनि बिचरा।
तथ्य तथ्य हो होइन के
ए आम्मो दामी
अहिलेको जमाना।
दामी सिन देखा। ए वाउ कस्तो झ्याप्प रहेछ हौ यहाँको हौ है, बाक्ले टिपेको रहेनछ। ए टिपेको रहेछ कि, त्यही भएर झ्याप्पै छ। आम्मा हल्का यहाँ चाहिँ कच्ची ढुङ्गै ढुङ्गालाई पो है।
ढुङ्गाले पो काल गर्ने हो त,
बाइक चाहिँ यतै राख्नुपर्छ।
यतै राख्ने हो, ठिक छ।
हामी चाहिँ फाइनली आइसकेको छौँ पानीटार। त्यहाँ परको डाँडा यस्तो बवाल देखिरहेको छ, देख्न सक्नुहुन्छ होइन। यता पारी थुम्का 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 क्या, थुम्का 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 छ नि त यहाँनिर। त्यही चाहिँ दामी देख्छ क्या, साना साना थुक्का साना साना थुम्का थुम्का।
ल जाम जाम।
ल अब चाहिँ हामी भर्याङ
ए
चढेर जाँदैछौँ माथितिर डाँडा। मस्त त्यहाँनिर फोटोसोटो खिच्नको लागि दामी छ, सबै भ्यू देखिन्छ त्यहाँ माथिदेखि।
ओके
ल
आइपुग्यो त भेना।
एकछिन अलिकति सिँढी चढ्नु पऱ्यो क्या, यो हिँड्ने बानी नभएर कि साथीहरू, हिँड्ने बानी नभएर। ल सो यहाँदेखि चाहिँ टक्क हामी चाहिँ टपमा आएको छौँ है, पानीटारको डाँडाको एउटा डाँडाको टपमा आएको छौँ। यहाँदेखि चाहिँ सबैतिर देख्न सकिन्छ, पारीपट्टि हेर्दा कस्तो बब्बाल देखिरहेको छ पारीका सिनहरू, उतापट्टि पनि त्यस्तै दामी देखिन्छ है। ल इलामको पानीटार भनेको चाहिँ यो एकदम एकचोटि चाहिँ एकदमै यहाँ आएर चाहिँ घुमेर शान्त मन आनन्द शीतल रमाइलो छ।
अब एकछिन बस्नुपर्छ।
ल साथीहरू है, हामी यो डाँडा चाहिँ यहाँ डाँडामा बसेर एकछिन फोटोसोटो खिच्यो, एकछिन रमाइलो गऱ्यो, हेऱ्यो, देखाइहाल्यो सिनहरू खिच्यो होइन। अब चाहिँ हामी उतापट्टि जान्छौँ, अनि ऊ पारिपट्टि नै जान बाँकी छ, त्यहाँ नेपालको झन्डा छ, यतापट्टि जान बाँकी छ है। यस्तो दामी सिन है, शान्त मन आनन्द हुन्छ क्या यहाँनिर है। शीतल हावा आइरहेछ, घाम चाहिँ एकछिन मजाले मौसम खुलेको भए चाहिँ फोटोसोटो दामी आउँछ, भिडियो दामी हुन्थ्यो। ठिकै छ, अब घाम जाँदै आउँदै गरिरहेछ, त्यही पनि केही छैन, राम्रो देखिरहेछ, बवाल छ। अब ऊ त्यहाँ अलिक उता जानुपर्छ, उता। ल चियाबारीमा पनि पहिरोले यसरी लगिसकेको रहेछ, यसरी लगेछ। हामी चाहिँ अब यहाँनिर परतिर जानुपर्ने, हामी त्यहाँनिर भिडियो बनाउनु पर्ने। त्यसको जाउँ, यस्तो हिँडिहालिन्छ नि हौ पहाडको मान्छे। आउँछौ नि? आइहाल्छौ नि। ओके सर है आनन्दले अब यहाँनिर एकछिन टिकटक बनाउने, नाच्ने गाउने रमाइलो गर्ने टक्क यहाँनिर सिन पनि राम्रो देखिन्छ कि उँधोपट्टिको। ल आऊ है साथीहरू, मजाले है बोल्दैन होइन। ल साथीहरू है, हामीले चाहिँ यो यतापट्टिको डाँडामा टिकटक बनाइयो। आम्मामा यहाँ हेर न हो, हेरेको माथि देखिँदैछ त।
यो सबै चियामा
आम्मा पहिरो गएर तलसम्म नै पुरा चिया। को यो चाहिँ कसरी पहिरो जान्छ यस्तो चाहिँ सम्म ठाउँ चाहिँ है, चियाबारी सबै छोडिगएछ नि। हामी चाहिँ घर पनि आइसकेको छौँ, घर आएर गलेर लोत भयो यार, यस्तो पुरा है धुलो सुलो खाइयो त्यो अलिकति कच्ची बाटो भएर नि। अनि अब चाहिँ टक्कसँगले भाइलाई लोकल कुखुरा खुवाउनको लागि खोज्नको लागि अब म चाहिँ गाउँ जाँदैछु। टक्क भाइलाई लोकल कुखुरा ल्याउने। अनि गाउँको स्पेसल भनेको गाउँको लोकल कुखुरै हो त, त्यो ब्रोइलर सोइलर त पाइहाल्छ, तर त्यही पनि अब भेटिन्छ भेटिँदैन लोकल कुखुरा। अब टक्क लोकल कुखुरा खोजेर ल्याएर भाइलाई तिते वाचिबा बनाएर टक्कसँगले मिठो स्पेसल खुवाइदिने हो क्या। हामीले चाहिँ लोकल कुखुरा खोज्दा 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 पर कति धेरै स्ट्रगल गरेर खोज्दा खोज्दा पर अलिक पर गएर लिएर आयो बजारको छेउमा गएर, कहीँनिर पाइँदै पाइँदैन हौ लोकल कुखुरा, यतिखेर कहीँ नै पाइँदै पाइँदैन है। अनि कति खोजेको खोजेको गर्नुपर्छ, लोकल कुखुरा एकदम लोभ हुँदै गएको छ, लोभ हुँदै गएको छ, पाल्दैनन् क्या त्यति धेरै, पाले पनि घरमा यसरी खाइहाल्छन् है। अनि फाइनली हामीले चाहिँ लिएर आइसकेको छौँ यता पोथी भाले पनि पाइएन, पोथी मात्रै लिएर आयो।
लोकल कुखुरा पोथी।
अब यसलाई सालो भेनाबाट बनाउने छिटो छिटो है, किनकि रात परिसकेको छ, यतिखेर अँध्यारो भइसकेको छ।
जम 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 जम। ठिक छ, दामी भएर बनिरहेको छ यार। राइट, पिस यार, सही छ। झार्नु झार्ने मजाले झार्नु। ल हाम्रो चाहिँ ल गाई यसरी बनिरहेको छ, भेनाले बनाउँदै हुनुहुन्छ।
तिते पकाउने होइन, त्यता तिते पकाउने, यता मासु पकाउने, कुद्नु पर्ने रहेछ के, यता कुदिहाल्यो।
यता हाम्रो भेनालाई चाहिँ हतार हतार परिसक्यो क्या।
अलिक रात पनि परेको छ नि त, दुईतिर छ। यो लाइट यो गरिदिउँ ल, खनिदिउँ ल।
यता यता हुन्छ हुन्छ, ठिक छ।
यस्तै छ है अलिकति। अब यहाँ चाहिँ धेरै बसाइ हुँदैन र किचन धेरै चलाएको छैन र पर्दैन, तिमी गर्दैन।
म नत्र म यता चलाउँछु नि त। भागदौड भइरहेको छ। खाना पाक्यो?
खाना पाकेपछि सिटी लाग्दैछ।
ठिक छ।
टमाटरहरू काटेर रेडी गरिसकेको छ, अदुवा लसुन पिट्नको लागि यहाँ छ, जिरा जिरा ला हुन्छ त्यसले
टमाटरहरू पनि रेडी भइसक्यो छ। हुन्छ हुन्छ, यो खोर्सानी हाल्दा नि हुन्छ त्यसमा त।
के भयो खोर्सानी त्यसमा हाल्दैन खोर्सानी अलिकति अर्कोबाट ल।
अब त हुन्छ धेरै। डराउनु भएको?
किन र
डराउनु भएको?
म डराएको? ए यो हल्का खरियाएको।
डराएको होइन क्या, डराएको, डराउनु भएको भनेको कि।
यो चाहिँ तिते पकाउनको लागि वाचिपा, यो चाहिँ मासु पकाउनको लागि।
वाचिपा।
यस्तो गर्नु परेन, सालो भाइ आएको छन् एकदम मन यहाँ हल्का दिनु परेन त।
ठिक छ ठिक छ। यता चाहिँ भयङ्कर पाकिरहेको छ।
कस्तो जिरा ल्याउन बिर्सेछु मैले हौ।
सो यता पनि भयङ्करै भइरहेको छ यार। भेना यहाँ डढिसक्यो। आमा छिटो छिटो छिटो।
यो पत्ता यो डढेको
यो बताइ। ठिक छ ठिक छ। उता चाहिँ वाचिपा।
वाचिपा हो त।
ल
यहाँ मासु, किनकि यहाँ मासु धेरै हुन्छ नि त।
ठिक छ।
यस्तो फेरि नि फेरि यो ठुलो कराईमा गाउँ घरमा पकाउने कराई हो क्या यो, यस्तो ठुलो कराईमा मिठो हुन्छ क्या, फेरि टेस्टै अर्कै आउँछ।
भएन। ल सो हाम्रो भेनाले चाहिँ वाचिपा पनि बनाइसक्नु भयो है।
रेडी भइसक्यो वाचिपा, रेडी भयो।
रेडी भयो नि होइन भेना?
आम्मामा स्पेसल देखियो हौ वाचिपा त,
बबालै बनाउनु भयो त, देख्नु दामी देख्यो त यार भेनाले त है।
दामी हुन्छ नि हौ। यो चाहिँ देखाउ, यो चाहिँ तिम्रो लागि वाचिपा, यो चाहिँ मेरो लागि वाचिपा।
राइट, हजुर वाचिपा राइट।
टक्क बस्ने, सालो भेना बस्ने होइन, टक्क त्यो मुढा यहाँ लियो, तिमी खाऊ त्यो, म यो खान्छु। अब यहाँ यस्तै हो है। सालो भेनाको अब दुःख सुख गरिरहेछ, तिम्रो दिदी छैन, दिदी भएको भए चटक्क पकाएर दिन्थ्यो होला।
ठिक छ।
र मैले त्यस्तै यस्तै पकाएँ, माइन्ड नगर।
ए ठिक छ त भेना, स्मेल त बबाल आइरहेछ।
अब खानुपर्छ सालो भेना बसेर होइन।
ल ओके, एकचोटि चलाइदिनु न।
यता मासु पाक्दैछ, एकचोटि चलाइदियो।
कस्तो घाँटी ख्याप्प भयो, धुलोले पक्राइ क्या हो।
ल खै हेर्नु त फोन ल
ल 0.5मा छ, वानमा भनौँ।
वानमा गर न, यहाँ टक्कसँगले
दामी छ नि।
दामी छ नि।
नुन पो अलिक कम हाल्यो है क्या हो अझै। त्यो अलिक दिदीले जस्तो भएन।
दामी लाग्यो मलाई त, दामी छ बवाल छ,
ल ल साथीहरू, अब चाहिँ हामी वाचिबा खान सालो भेना बसेर टक्कसँगले वाचिबा खान थालिसक्यौँ।
दामी छ,
दामी हुन्छ हौ, मिठो हुन्छ हौ, मलाई त मिठो लाग्छ। अझ आगो पनि फुक्नु पऱ्यो, मासु पनि पाक्दैछ फेरि। कस्तो छ?
दामी छ। भेनाले बवाल बनाउँछ खान्छ। दामी छ भेना।
दामी छ? दामी है।